सो गुड मर्निङ साथीहरू, लास्ट अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नेक्स्ट न्यू भिडियोमा। साथीहरू आयो हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ नेक्स्ट डे, आज चाहिँ अर्को दिन, अनि आज चाहिँ साथीहरू अर्को दिन। अनि हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई आर्ट क्लासमा पढाउनु हुने सर हो उहाँ चाहिँ। अनि आज हिजो आउनु भएको थियो नि त, त्यही भएर उहाँहरूलाई चाहिँ आज मात्रै बिदाइ गर्दैछौँ हामीले। सो अनि आज चाहिँ हाम्रो काम रहेको छ थन्को मनको होइन, सामानहरू यत्तिकै चाहिँ यो सामानहरू पुऱ्याउनु पऱ्यो। यो चाहिँ सरको बाइक हो साथीहरू। सो अनि थालबाट चाहिँ यसरी मस्काएर सुकाएको छौँ, अनि अझै पनि मस्काउँदै हुनुहुन्छ। अनि सो बाँकी नै छ। अनि यति चाहिँ मस्काइसकेर रेडी गरेको नि यो सुकाएर भरे चाहिँ लानुपर्ने हुन्छ। हाम्रो काम हो आज चाहिँ थन्को मनको मात्रै हो। सो यस्तो छ, सबै मिलाइसक्यौँ। यहाँको अब कामहरू भेनाले एकदम काम गर्दै हुनुहुन्छ। अनि अब चाहिँ सरहरूलाई बिदाइ गर्दैछौँ। टाढाबाट आउनुभएको, हिजो नै आउनुभएको, अनि आज बिदाइ गर्दैछौँ सरहरूलाई चाहिँ। अब सरहरू चाहिँ लाग्नुभयो, हाम्रो सर लाग्नुभयो। अनि अब हामी चाहिँ थन्को मनको घरमा गर्छौँ। ड्याडी चाहिँ म पनि जान्छु भन्दै हुनुहुन्छ। सो लाग्नुभयो, ड्याडी पनि जानुहुन्छ अरे अहिले माथिसम्म। अनि हाम्रो छोरो रहेको छ, थोरै कपाल काटेर यत्तिकै छ, अब भरे काट्नुहुन्छ कपाल चाहिँ सबै चाहिँ। अनि यत्तिकै छौँ। अनि अब चाहिँ हामी खाना खान्छौँ। सरहरूलाई चाहिँ खाना दिइसकेर नि बिदाइ गरिसकेको है त, खाना खाइदिएको ल अब हो।
खिच्नु छिटो।
ए चार।
सो साथीहरू हामी चाहिँ यहाँ अहिले चाहिँ फोटो खिच्दैछौँ धमाधम होइन। हाम्रो चाहिँ यहाँ माथि हेर्नु तिरपल पनि हटाएको छैन हिजोको काम। अनि सो साथीहरू हेर्नु न, फोटो खिच्नु त पर्यो नि।
अझै पढ्छ भने त फेरि अनि राजेश त अनि मुख माथि छुन्छ त अनि फेरि।
हाम्रो दिदी भेना भाइहरू सबै हामी चाहिँ एकदम अहिले चाहिँ फोटो खिच्नु धमाधम छौँ साथीहरू।
दुईजनाको मात्रै।
अयो अनि खाना खाइवरी अनि
अभिषेकको भन्ने
अहिले चाहिँ एकदम चर्को घाम लागिरहेको छ। अनि फोटो खिचिरहेको छौँ यहाँ घरमा स्ट्यान्ड राखेर पुरा दिदी भेनाहरूसँग अब होइन मम्मीहरूसँग दाजु खिच्नु बाँकी नै छ। सो अनि हामी चाहिँ फोटो खिच्दैछौँ साथीहरू, हल्ला छ। अनि हाम्रो हेर्नु न सामानहरू पनि पुर्याएको छैन होइन, पुऱ्याउनु पर्ने। सो हेर्दै गर्नु होला साथीहरू, आज यस्तो यस्तै हो। अनि यहाँ हेर्नु न थालभाँडाहरू हाम्रो त्यहाँको पुऱ्याउनु पर्ने सामानहरू यो सबै होइन।
यहीँबाट त हरियो आएको चप्पल।
अलिक अलिक अगाडि आउनु त। यत्तिकोबाट चाहिँ
हाय हाय, यहाँ हेर्नु न
कस्तो चप्पल
हाम्रो कान्छा
त्यो त पेटीतिर भएको चप्पल पो होला। अलि यता सर, त्यो चप्पल छेको।
दिदी।
कहाँ फोन फोन घुमाएर युट्युब पो बनाएको?
कस्तो आएको त मेरो बाङ्गा बाङ्गा आयो क्या मुन्टो।
यस यस यस, मेरो भ्लगमा स्वागत छ तपाईँलाई पनि मेरो दिदी भेना भाइ, यता पनि भाइ, यता पनि छ मेरो कान्छा
हेलो।
यता पनि भाइ छ
भाइ।
खुट्टा सुट्टा सबै आएछ नि त।
उता पनि भाइ छ भन्नु न।
सब फोटो धमाधम खिच्दैछौँ ल हामी चाहिँ।
ल तपाईँ र मेरो
खिचौँ है खिचौँ फोटो त।
त्यसरी नै त्यो चप्पलहरू चाहिँ उता माथितिर फाल्नु न।
हेर्दै गर्नु साथीहरू, हाम्रो काम चाहिँ यस्तै छ। अब आज चाहिँ थन्को मनको गर्नुपर्ने छ होइन। अब त आउँदिनँ, मलाई आँसु आइसक्यो,
त्यही भएर भाग्य त्यस्तो नहुनु। अर्को पटक नै आउँला नि।
सिङ आँसु आउँछ अब।
अर्को पटक।
आयो मार्यो फोटो यस्तो गरेर पछाडिबाट सिङ बनाइदिएको, आयो मार्यो।
हामी तिनजनाको म बिचमा कि
बिचमा बसेको।
अब चाहिँ कतिवटा सिङ लगाइदिउँ।
खिच्दैन फेरि कस्तो अँध्यारो देख्छ।
सो अनि साथीहरू अहिले चाहिँ दिउँसो चाहिँ छोरोको कपाल मिलाइदिँदै हुनुहुन्छ भेनाले। अनि अब अरूले काट्न नमान्ने अरे, अनि त्यही भएर बाबाले नै काटिदिँदै हुनुहुन्छ छोरोको कपाल चाहिँ। मजाले बसेर नानी चाहिँ अर्कै चेन्ज हुँदो रहेछ कपाल काट्दा त। हेर्नु न कपाल सबै काटिदिनु भयो। हिजो थोरै मात्रै काटेको थियो नि त, त्यही भएर अनि आज चाहिँ सबै मिलाउनु पऱ्यो नि त, त्यही भएर काटिदिँदै हुनुहुन्छ। अनि अब चाहिँ साथीहरू हामी सामान चाहिँ म चाहिँ अघि नै एकचोटि पुऱ्याएर नै आएको होइन। अनि अब अहिले फेरि लाँदैछौँ है त हामी चाहिँ। अनि सो हेरौँ न, अब चाहिँ थोरै थोरै बाँकी छ, सबै पुऱ्याइसक्यौँ। अब चाहिँ हामी चाहिँ अनि अघि नै बाइकमा पुऱ्याएर आएको, बाइकमा ओसार्दैछौँ क्या। अनि अब चाहिँ थोरै थोरै बाँकी छ, आधी सरो चाहिँ पुऱ्याइसक्यौँ हामीले चाहिँ। अब कुर्सीहरू हल्का हल्का मात्रै छ, त्यो ठुलो भाँडा मात्रै। अनि अघि नै अरू अरूले लिएर गइसक्नु भयो। अनि अब चाहिँ फुपा र भाइ भएर लिएर गइसक्नु भयो।
अनि अब
अनि यो अब चाहिँ भाँडा चाहिँ फेरि फुपा र यो फुपा र भन्न आएछ फेरि भेना र भाइले लिएर जानुहुन्छ।
गइसक्नु भयो। बाइक जाँदैछौँ हामीले चाहिँ
अनि म चाहिँ अघि नै पुऱ्याएर आएको, अब चाहिँ उहाँहरूले उठाउनुहुन्छ।
फेरि उहाँहरू पनि आउँदै हुनुहुन्छ।
सो फुपा र भाइले चाहिँ लिएर गइसक्नु भयो है त बाइकमा।
सो यो छौँ अप्ठ्यारो अप्ठ्यारो
कस्तो अप्ठ्यारो तरिकाले गइरहेछ, त्यही भएर भेनाले राम्रोसँग हेर्दै हुनुहुन्छ।
छिटो छिटो
अनि हाम्रो छोरो पनि हेरौँ न, कपाल काटेर आज त अर्कै अनौठो देखिरहेछ।
सो साथीहरू, हिजोको सामानहरू चाहिँ सबै हामीले पुऱ्याइ पनि सक्यौँ। अनि यहाँको तिर्पलहरू सबै निकाल्यौँ। हिजो हामीले यहाँ खानाहरू चाहिँ यता बनाएको थियौँ। अनि सो सकिसक्यौँ हामीले सबै सामान पुर्याएर।
सबै सकिसक्यो।
अनि हिजो बाँकी रहेको यो खोर्सानीको बिरुवा रोप्नलाई लागेको हामी चाहिँ सबैजना यो बाँस लगेर तल बार्नु पर्ने अरे। सबै हाम्रो भेना ड्याडीहरू सबै काममा लागिसक्नुभयो साथीहरू। अहिले चाहिँ घाम पनि लागेको छैन, पानी पर्न लागिरहेको छ, धुम्मिरहेको छ। अनि काममा लागेको अहिले चाहिँ यसो यहाँ तलतिर। आजको काम हाम्रो यस्तै यस्तै भयो, धनको मनको थनको मनको सबै गर्नु पऱ्यो नि त।
बाँकी छ, त्यहाँनिर बार्नुपर्ने भएको छ।
सो साथीहरू, हामीले हिजो रोपेको चाहिँ यहाँ हो। अनि अब आज फेरि यहाँ बार्नुपर्ने भयो साथीहरू। हिजो यहाँ पर सबै मकै खाइदियो गोरुले, त्यही भएर अब चाहिँ हामी यहाँ बार्न अनि यो हिजो बाँकी रहेको थोरै रोप्नु पर्ने छ।
कान्छी के छ नि भिडियो?
के को रुद्राक्षको बिरुवा हो?
लु गाडिदिनु,
दुईटा
दुईटा कान्छा दाइलाई।
राखिदिनु भयो। कान्छा आउँदैन अरे अहिले बेलुका यता खाना खाउँ हौ।
रुद्राक्षको बिरुवा।
त्यो मासु त डेढ मासु पो छ त।
सो यहाँ मम्मीले अघि नै खनेर रेडी गर्नु भएको छ। यहाँदेखि यति खाछ क्या हिजो गोरुले, अनि त्यही भएर अनि अब यहाँ फेरि खोर्सानी यो अस्ति हिजो रोपेर बाँकी रहेको थियो नि त, अनि त्यही भएर अनि यो चाहिँ अब रोप्छौँ हामी चाहिँ यहाँ खनेर, अनि फेरि एकचोटि खन्छौँ, अनि त्यही भएर रोप्छौँ। अनि यहाँ ड्याडीहरूले चाहिँ यता बार्नुहुन्छ। सो हेर्दै गर्नु होला साथीहरू, आजको काम हाम्रो यस्तै यस्तै भयो। हिजोको सामानहरू थन्को मन्को गर्दा पुर्याउँदा होइन। आरुको बोट पनि हामीले यसरी काटिदियौँ साथीहरू, भुइँमा मकै बिगार नि त, त्यही भएर अनि काटिदिएको।
सो फाइनल साथीहरू, मैले चाहिँ यहाँ बिरुवा रोपिसकेर पनि अनि फेरि फेरि पानी ड्याडीले चाहिँ ल्याएर राखी पनि सक्नुभयो होइन। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। सक्यो हाम्रो काम चाहिँ, रात पनि पर्न लागिसक्यो। अनि भेना हुनुहुन्छ यता, अब भेना हेरौँ न। अनि सो चाहिँ हामी घर लाग्छौँ साथीहरू, भेना ड्याडी हामी सबै। अनि काम सक्यो नि त साथीहरू। अब अनि रात पनि पर्न लागिसक्यो। अनि रुद्राक्षको बिरुवा पनि रोप्नु भयो ड्याडीहरूले। सो यता बारियो पनि। अनि मकै हाम्रो यस्तो भइरहेछ साथीहरू। सो मकै पनि अनि गोड्नु पर्ने भएको छ, अब दोहोरे गर्नुपर्ने भएको छ साथीहरू। हाम्रो चाहिँ मकै अहिले चाहिँ यो घरबारी चाहिँ।